सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई नमस्ते अनि गुड इभिनिङ। आज 109 दिनमा आइपुग्दा भिआइपी जोनतिर ढलानको काम भइरहेको छ भने साथीहरू, पानी पर्दा पनि ढलान रोकिएको छैन, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ ढलानको काम भएको देख्न सक्नुहुन्छ। यसरी काम चाहिँ तीव्र गतिमा भइरहेको छ भने यो सँगसँगै आज भिआइपी जोनतिरको ढलानको काम समापन हुनेछ र भोलिदेखि चाहिँ त्यतातिरको जनशक्ति यता साइडको प्यारापिटमा आउनेछ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले एकछिन चाहिँ रोकिएको छ भने ढलान सँगसँगै पानी पनि एकदमै ठुलो परिरहेको र हिँड्नै नसक्ने, एकदमै बाटो चिप्लो भएर हिँड्नै नसक्ने भइरहेको छ भने काम चाहिँ अब किर्तिपुरमा पानी एकदमै धेरै पर्ने हुनाले काम अलिकति ढिलो भए तापनि काम चाहिँ कामदार बढाएर राति पनि काम यसरी भइरहेको देख्न सक्नुहुन्छ साथीहरू। त्रिवी क्रिकेट मैदानमा देखिएको यो सुन्दर प्यारापिट आज 109 दिनको बेलुका 8:30 बजेतिरको अपडेट हो साथीहरू। यसरी ढलानको काम चाहिँ आज समापन हुनेछ भने यो सँगसँगै भिआइपी एरियातिरको ढलानको काम सम्पन्न हुनेछ साथीहरू। यतातिर चाहिँ फर्माहरू राखिएको छ भने जुन यहाँ साथीहरूले देख्न सक्नुहुन्छ यो बिचको भागमा चाहिँ ढलान हुने काम थियो। यो आज चाहिँ भिआइपी जोनतिर ढलान हुने भएको कारणले गर्दा यो चाहिँ भोलिदेखि सुरु हुनेछ साथीहरू। यो एरियामा काम नहुने भएको कारणले गर्दा लाइट पनि अफ गरिएको छ भने उताको लाइटको रिफ्लेक्सनले चाहिँ यतातिर अलि उज्यालो भएको देख्न पाइन्छ साथीहरू। देख्न सक्नुहुन्छ क्रिकेट प्रेमी दर्शकबिनहरू, बाटो चाहिँ एकदमै यस्तो चिप्लो चिप्लो छ भने पानी एकदमै परिरहेको अवस्था छ। भिडियो बनाउन एकदमै गाह्रो भयो साथीहरू।
पानी नआएको भए त हिजो यो सकिहाल्नु नि।
होइन, पानी आयो भने केही फरक पर्दैन, आधा घन्टा एक घन्टा गयो।
असार 15,
यो डबल गर्नु पऱ्यो नि हाल्नु।
के त मसिन छ, होर्र हालिदिन्छ, होर्र एकैछिनमा सकिहाल्छ नि, के छ।
असार 15 दही चिउरा खाने बेलासम्म के पो साउने 15 के त्यस्तै हो पानी अब।
साउने साउने 15 फिट
अब सुन्नु, त्यो ढलान अब छडो एक दुई दिनमा त हालिदिइहाल्छ। यो यस्तो हाल्दा हाल्दै यो अब भोलि पर्सिसम्म यो पनि हालिदिन्छ, उ त्यहाँसम्म हालिदिइहाल्छ। ऊ पुरै यो भइसकेको छ, यो पुरा लगभग लगभग यो
त्यस 15 दिनमा भ्याउँछ सबै ढलानको काम चाहिँ।
पानी चाहिँ आउनु भएन।
13 गते भन्नु, 13 गते
पानी त किर्तिपुरमा अलि बेसी नै आउँछ कि अरू ठाउँमा जङ्गल एरिया भयो।
यो जङ्गल एरिया पऱ्यो,
जङ्गल पनि।
जङ्गलमा धेरै आउने भयो। म जान्छु उता पर बत्ती बालेको रहेन।
ल ल एकचोटि जानु
हिँड्नु त सकिँदैन।
म अब डाइरेक्ट ह्याप्स हानेर मात्रै आउँछु।
बिहान बिहान पारी टोइलेट गएको आएन।
अनि तपाईँ अन्तिममा जाँदाखेरि चिया थर्मससँग निकाल। त्यो बुढोलाई मैले भनेको बोलेन।
आउँछु म अहिले।
त्यो।
यसरी ढलानको काम चाहिँ पानी पर्दा पनि रोकिएको छैन त्रिवी क्रिकेट मैदानमा। यो भिआइपी जोनतिरको भाग हो साथीहरू, डिजिटल बोर्ड भएको यता डिजिटल बोर्ड देख्न सक्नुहुन्छ। यो डिजिटल बोर्डको पछाडिपट्टि रहेको भाग हो जुन भिआइपी जोन भनेर छुट्याएको छ भने यसमा चाहिँ 2400 सिट क्षमता भएको प्यारापिट आकार हो भने साथीहरू देख्न सक्नुहुन्छ। यसरी पाइप मार्फत चाहिँ काम एकदमै छिटो छरितो भइरहेको देख्न पाइन्छ यहाँ। आज रातिमा चाहिँ यो ढलान सकाउने कुरा छ भने यो सँगसँगै भिआइपी जोन एरियाको ढलानको काम चाहिँ कम्प्लिट हुनेछ भने त्यसपछि त्यसलाई चिल्याउने काम साथसाथै त्यसपछि साँचोहरू राखेर अनि कुर्सीहरू सेटिङको लागि काम अगाडि बढ्नेछ यो एरियामा साथीहरू। यसरी एकदमै तीव्र गतिमा भिआइपी जोनतिरको ढलान आज समापन गरिनेछ साथीहरू। पानी एकदमै झिमझिम परिरहेको छ, हिँड्नै नसकिने भएको छ, बाटो चिप्लो भएर पनि एकदम हिलै हिलो भएर भने त्यही पनि काम चाहिँ एकदमै तीव्र गतिमै भएको देख्न सकिन्छ सम्पूर्ण साथीहरूले। यो साइडतिरको पुरै एरिया आज भ्याइनेछ भने साथीहरू पानी चाहिँ आज 5 बजेदेखि कन्टिन्यू पानी परिरहेको अवस्था छ भने पानी पर्दा पनि काम रोकिएको छैन, देख्न सक्नुहुन्छ आज त्रिवी क्रिकेट मैदानमा। भने यतातिर चाहिँ पानी परेको र माटोको काम बढी भएको कारणले गर्दा यतातिर काम अहिले रोकिएको अवस्था छ साथीहरू, देख्न सक्नुहुन्छ। यतातिरबाट चाहिँ काम फिनिसिङ हुँदै गइरहेछ भने यो फर्स्ट ब्लकको काम चाहिँ साथीहरू ढलान भइसकेको छ भने त्यसको माथिपट्टि चाहिँ माटोको काम बेसी भएको कारणले गर्दा अहिले रोकिएको अवस्था छ साथीहरू, देख्न सक्नुहुन्छ। ढलानको काम चाहिँ यसरी भइरहेको छ भने माथितिर माटोको काम चाहिँ रोकिएको अवस्था छ अहिले, सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू आज चाहिँ पानी एकदमै बेसी परेको भएको कारणले गर्दा, एकदमै चिप्लो भएको कारणले गर्दा एकदमै गाह्रो भयो भिडियो बनाउन चाहिँ।
अहिले पनि पानी परिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। साथसाथै ढलानको काम पनि एकदमै तीव्र गतिमा भइरहेको देख्न पाइन्छ साथीहरू। भोलि फेरि म दिउँसो र बेलुकाको अपडेट देखाउने नै छु सम्पूर्ण साथीहरूलाई। आजको लागि सम्पूर्ण क्रिकेट प्रेमी, नेपाल प्रेमी साथीहरूलाई गुड नाइट, शुभरात्रि। भोलि 110औं दिनमा फेरि पनि भेट्ने नै छौँ। हस् त, धन्यवाद।